Start with the introduction. You have to do something that makes you feel good. Very specifically. Someone was in Paris. Who was it? Someone told me he's in Paris. You were in Paris with your girlfriend.
देखिरहेको थियो अलिअलि।
दुख्न लागेको।
त्यही आनन्द लागिरहेको थियो। Single.
Does that make you feel good? Gives you positive feelings? Can you repeat this now? If you have to do a positive scene, can you repeat your feeling? You have to be able to repeat. You have to be able to repeat the feeling. Whatever makes you. Chris Brown concept makes her feel really. She was blushing literally. She's so shy. She's so happy. That's what you have to do when you have to do a scene. If you're seeing your co-actor for the first time without doing any workshop, that happens in Nepali films, huh? A lot of times. Then, you know, and then if, for example, first day shoot, first scene is them going on a date, what is she going to do? Think about Chris Brown. Think about Chris Brown pulling you on stage and asking you for a date. You have to think that person is a Chris Brown. Okay. That's how you will feel then.
तिमी देउता भनेको पनि त होइन नि मैले, तिमीले केही त गर्नु पर्यो नि। तिमी जहिले यत्तिकै हल्लिएर यसरी रक्सी बेचेर खुवाएर आफू पनि खाएर हल्लिएर त केही नै हुने छैन। बच्चा हुर्किसक्यो हाम्रो, 3 वर्ष भइसक्यो बच्चा।
थाहा छ, त्यही त भनिरहेको छु त म अघिदेखि।
तिमी यस्तो मलाई कराउनु पर्दैन, तिमी मलाई कराउनु पर्दैन।
मैले पनि त्यही भनिरहेको छु। चुप चुप चुप, मान्छे बाहिर सुनिरहेको छ, कति कराएको तिमी?
अनि तिमी कराइरहेको छौ, मान्छे बाहिर सुनिरहेको छ, तिम्रो गल्ती हो नि त।
ए मेरो बुढी, मेरो बुढी, उनी काली काली नरिसाउ नरिसाउ, उठ उठ, ल ल ल आयो आयो।
के गरिरहेको, यत्रो ठुलो भइसक्यो, के जिस्किरा? जाउ उता।
अब त खुसी हुनु खुसी हो नि त, ल मान्ने भन्ने उठ उठ उठ, कहाँ बसेको उठ उठ, रिसा रिसा, दुःख दुःख गर्ने दिन गइसकेको छ।
छोडो नि, मान्छे देखिरहेको छ कि के जिस्किरहेको?
उसलाई सम्झिँदा पनि मलाई खाएर आउँछ। एउटा छैन त मैले अहिले नै सक्दिनँ।
चुप चुप,
अलिकति खाए मेरो हुन्छ भने म त्यसलाई त्यसै घरमा गएर मार्छु।
यसरी आत्तिएर हुन्छ तैँले? जीवनको अर्थ के रह्यो यसपछि? आइज यता, यहाँ आइज।
खान्छ यस्तै गर्छ मन पर्दैन।
ला एक बोतल अर्को चढा।
अलिकति खाएँ।
उसले मलाई फर्स्टचोटि बोलाएको, अनि फर्स्टमै उसले तिमीसँग पेन छ भनेर सोध्यो। यस अफकोर्स, त्यही पनि दुईवटा पेन छ तिमीसँग भनेर सोध्यो। मैले यस अफकोर्स भनेँ। त्यसपछि मैले पेन दिएँ उसलाई, तर मसँग दुईवटा पेन थिएन, एउटै थियो। त्यस्तै हुँदा हुँदै हामी अलिकति क्लोज हुँदै गयौँ। मैले उसको नाम सोधेँ, कहाँ बस्छौ, के गर्छौ। त्यसै दौरानमा हामी सँगसँगै अब नोट्सहरू पढ्न थाल्यौँ, स्टडी गर्न थाल्यौँ।
के भयो फेरि यसरी एक्कासी अचम्मसित कुरा?
Sid, I don't want to marry with him, please, Sid.
अब फेरि ल कहाँ को मेरी हिम फेरि अब कहाँ आयो फेरि को के भयो? अब फेरि रुन थाल्यो, के भयो भन न, पहिला भन न है।
Sid, my parents want to marry with that guy. भर्खर युएसबाट आएको छ, मेरो बाबाको फ्रेन्डको छोरा हो। एन्ड उनीहरूले धेरै नै इन्सिस्ट गरिसक्यो, इभन ब्ल्याकमेल पनि गरिसक्यो। If you don't marry with him, म घर छोडेर जान्छु भनेर।
ल
Please Sid, we have to do something.
एक्कासी एक्कासी कहाँबाट फेरि अब बिहाको कहाँबाट त्यो जहिले नि कहाँबाट हुन्छ यार यस्तै यस्तै कहाँ केही।
Sid, you're acting like dumb, Sid. Please, we have to do something.
पहिला बस, बस यहाँ पहिला बस।
ओए के भयो? ओए ओए किन रिसाएको
के भएको छैन के?
के भयो तँलाई भन्न?
के भएको छैन भने बुझिनस्?
के भयो त मान्छे त्यत्रो बाहिर छ, कति भयो?
होस् न त, के भएको छ? सारा दुनियाँलाई थाहा छ तर म बिच के भइरहेछ भनेर झगडा भइरहेछ, तैँले यस्तो बिगारिरहेको छस्। अघि कोसँग झगडा रहेछ?
हेर त्यस्तो
के होइन, बाहिर त्यो खुकुरी लिएर तैँले लखेट्न आएको मैले देखेको छैन भन्नाले आफ्नो गल्ती हेर त, हिल्लै हिरो रगत हुनु मात्र।
हेर, म लडे मात्र लडे मात्र हो त।
झगडा गरेर के गर्छस्?
यार पारुको डान्सै गरेर देखाइदिउँ कि क्या हो?
ए बस, मान्छेलाई यार देवदास भन्दा ठुलो टेन्सन परिरहेको छ, यिनीहरू चाहिँ खालि
टेन्सन के भयो टेन्सन त?
बुढीले छोडेर गयो यार।
के भयो त? बला अघि छोड्न आएन बुढीले, हिजो पनि छोड्यो, जहिले छोड्छ, दिक्क गर्छ कि दिनदिनै छोड्न आउँछ, विश्वासै गर्दैन, घुट्टो खाएसम्म छोड्न आउँछ, के फरक पर्यो?
यसको बुढीले दिनदिनै छोड्छ, तेरो बुढीले एक दिन छोड्यो भन्दैमा त्यस्तो हुन्छ?
तिमीहरूको पो बुढी त यार, मेरो त गर्लफ्रेन्ड थियो नि,
गर्लफ्रेन्ड गर्लफ्रेन्डलाई रोइरह त लाज शरम छैन तँलाई?
साह्रै माया गर्थेँ यार,
के भएर छोडी त? छोड्नु चाहिँ के भएर छोडी?
साह्रै माया गर्थेँ, छोडेर गयो यार।
ठुलो काम गरेर छोड्यो।
अनि एउटा केटीको लागि त साथीहरूसँग बसिरहेको थिइस् अनि यस्तो गर्ने?
आफूले ज्यानभन्दा माया गर्थेँ यार, सँगै पपकर्न खाथेँ यार फिल्म हेर्न जाँदाखेरि मैले त्योसँग
ए त्यसले पपकर्न किनिदिन्थ्यो? ओए साँच्चै? ओए भन न।
किनिदिन्थेँ यार, कम माया गर्थेँ।
सानो मैले त सब किनिदिनु पर्थ्यो यार।
तिम्रो बारेमा भनेको थिएँ भन्न त।
के भन्यो?
अबाउट योरसेल्फ अब अलिअलि भन्यो।
बिहे गर्ने भनेनौ?
त्यो चाहिँ मैले भन्न त भनेको थिएँ, बाबाले अलि मान्नु भएको छैन अहिले चाहिँ।
किन
खै अलि रिजेक्ट गरे जस्तो कुरा गर्नुभएको छ।
किन के भयो रे?
त्यस्तो त केही होइन, अब खालि मलाई त एक्लो छोरा होस् भन्दै लगभग पहिलेदेखि भनिरहनुहुन्थ्यो बाबा मम्मीले।
कतिको एक्लै छोरा हुन्छ नि।
होइन, त्यो त हो होइन, त्यही पनि अलिकति यो कास्टको कुराले गर्दा चाहिँ अलिक गाह्रो परिरहेको छ मलाई।
सम्झाउन यार, तिम्रो बुवा हो नि त, तिमीले कन्भिन्स गर्न सक्नु पर्यो नि। मेरो फ्यामिलीले मान्छ भने तिम्रो फ्यामिलीले मान्दैन? कस्तो कुरा गरेको
त्यस्तो भनेर त्यो त अब
यस्तो? अहिलेको लाइक यस्तो ग्लोबलाइजेसनको युगमा पनि तिम्रो ड्याडी कास्टको कुरा गर्नुहुन्छ भने तिम्रो ड्याडी त्यत्रो देश विदेश घुमेर आइसक्नु भएको छ, अलिकति बुझ्नुहुन्न? बुझाउ न।
रिलिजन भनेको रिलिजन हुन्छ, कास्ट भनेको कास्ट हुन्छ।
कस्तो रिलिजन भनेको? मान्छेको दुईवटा मात्रै रिलिजन हुन्छ।
हामी के सोसाइटीमा बाँच्नु छैन त, के गर्नु भन त तिमी आफै।
सो तिमीले के सोच्यौ त?
अब के गर्ने, अब फ्यामिलीको डिसिजनै मान्नु पर्ला जस्तो लागिरहेको छ मलाई। अब
सो यत्रो वर्ष हामी बिच केही पनि थिएन होइन त? सक्यो।
त्यस्तो चाहिँ अलिक नभन्नु पऱ्यो, यसलाई कसरी चाहिँ एन्ड गर्ने भन्नेतिर लागौँ भनेको होइन।
कस्तो एन्ड गर्ने? एन्ड नै गर्ने?
एन्ड भन्नाले त्यस्तो पनि नभनौँ, एज अ फ्रेन्डको रूपमा पनि बस्न सकिन्छ हामी।
कसरी बस्ने फ्रेन्डको रूपमा? तिमीले अहिलेसम्म 10 वर्षसम्म के सोचेको थिएनौ? त्यो लभ गर्ने बेलामा, प्रपोज गर्ने बेला सोचेनौ रिलिजन आउँछ, कास्ट आउँछ भनेर?
त्यो बेला भनेको त्यस्तै बेला थियो नि त।
Don't touch me.
किन रिसाएको भने कुरा गर्दैछु त म।
के कुरा गरेको? सो तिमीले डिसिजनै लिइसक्यौ, अब के कुरा गर्ने?
त्यही पनि अब एकपटक बाबा आएपछि भेटेरै कुरा गर्नुपर्ने छ। अब बाबा कति 2 सेप्टेम्बरतिर फर्किनुहुन्छ भन्दै हुनुहुन्छ। आएपछि अनि फेरि एकपटक भेटेर कुरा गर्छु, मान्नुभयो भने मान्नुभयो, मान्नु भएन भने त अब
You are a coward एकदम।
I can.
के लाइक हुन्छ नि, आफ्नो एउटा डिसिजन लिन सक्दैनौ? यत्रो पढेर यत्रो ठुलो भइसक्यौ, यति अब राम्रो जब गर्छौ, आफूले के गर्छु भन्ने छैन तिमीलाई मनमा?
त्यस्तो भनेर कहाँ हुन्छ कि म फ्यामिलीकै एगेन्स्टमा जानु?
कस्तो फ्यामिली? मेरो पनि छ त फ्यामिली।
अनि मैले के भने त भन त, कसरी फ्यामिलीकै एगेन्स्टमा गएर बिहे गर्न सकिन्छ ल भन?
कन्भिन्स गर्ने
कसरी कन्भिन्स गर्ने मैले?
भन्ने नि, के तिमीलाई म चाहिँदैन?
अब नचाहिएला जस्तो छ, अब के गर्ने?
अलि लाउडर भोइसमा हाई। त्यसपछि केटीले रेस्पोन्स दिन्छ, हात बढाउँछ। अब केटाको बानी, उसको बानी नै अर्कै छ, हात बढाइहाल्छ, अगाडि हात बढाइहाल्छ, हेलो हाई फलाना फलाना। त्यसपछि उसले वाट्स नेम, तिम्रो नाम के हो? बट गर्ल्स, जो केटी छ नि, उसले आफ्नो झोलाबाट नोटबुक झिक्छ, नोटबुकमा आफ्नो नाम लेख्छ र त्यो केटालाई देखाउँछ। केटा अचम्म भएर केटीको अनुहारमा हेर्छ, साँच्चै किन लेखेको, किन लेखेको? केटा एकछिन सोचमग्न हुन्छ, तिमी बोल्न सक्दैनौ? उसले लेखेरै भन्छ, तिमी बोल्न सक्दैनौ? केटीलाई पास गर्छ उसको नोट। अनि केटीले एन्सर लेख्छ त्यसमा, म बोल्यो भने मान्छेहरू हाँस्छ।
के एक्सपेक्ट गरिरहेछौ? ओ, you think तिमीलाई म तिम्रो बर्थडे सरप्राइज दिन आएको?
अनि
वा, 24 घन्टा कसरी रमाइलो गरेर बिताउने के छ त्यो मात्रै छ है तिमीलाई?
त्यस्तो होइन कि बेबी, अब म त्यस्तो काममा बिजी थिएँ होइन, अनि अब भोलि बर्थडे तिमीले के ल्यायो होला भनेर म झन् क्या एक्साइटेड हुने भेट्न आएको। तिमी चाहिँ किन यस्तो रिसाएर आएको नि?
एकछिनपछि आउनु।
सर एकैछिनपछि।
गड, वेट, यो मेसेज हेर, मेरो ड्याडको मेसेज हेर।
आज बेबी तिम्रो त अनि एक हप्तापछि बिहे हुँदो रहेछ नि त अनि।
रनिस, तिम्रो 24 घन्टा जिस्की मात्रै रहन मन लाग्छ है? Just give it back. केही मतलब छैन है तिमीलाई। यत्रो 2 वर्ष बस्यो, जहिले जिस्किरहने, जहिले जिस्किरहने। मैले तिम्रो जुन बेला पनि यतिकै मजाक गर्छु होला भन्नु, मैले तिमीलाई केही भन्न। अहिले यस्तो सिरियस मोडमा पनि आयो तिमी। दाइ प्लिज केही चाहिँदैन भनिरहेको छु।
दाइ हामी के चाहियो भने बोलाउँछौँ नि तपाईँलाई, बारम्बार आएर डिस्टर्ब नगर्नु न।
यत्रो मेसेज देखाउनु पनि तिमी त्यस्तो गर्छौ है। तिमीलाई त्यस्तै मजाक लाग्थ्यो भने 2 वर्ष अगाडि तिमीले ब्रेकअप गरिदिन्थ्यौ। जहिले पनि आएर बेबी मेरो यो भएन, बेबी मेरो त्यो भएन, एभ्री टाइम बेबी बेबी, यत्तिकै नाम मात्रको है तिम्रो।
त्यस्तो होइन नि बेबी।
तिमी सिरियस कहिले थिएन जस्तो लाग्छ यार मेरो लागि तिमी।
ए बाबा म त जहिले पनि सिरियस नै छु नि, तिमीलाई मेरो अवस्था थाहा छैन?
वेल, तिम्रो अवस्था मलाई केही पनि थाहा छैन। 2 वर्षदेखि मैले सोध्दै आएको छु। This is the card, you invited in my marriage है। तिमीलाई त्यस्तै रमाइलो लाग्छ भने शुक्रबार मेरो बिहामा आइपुग्नु।
बेबी मेरो कुरा सुन है, तिमीलाई मेरो अवस्था सबै थाहा छ। अहिले मसँग जुत्ता फाट्यो भने जुत्ता किन्ने पैसा पनि थाहा छैन। घरमा आमा बिरामी हुनुहुन्छ, बहिनीको बिहे गरिदिनु पर्नेछ, भाइलाई पढाउनु पर्नेछ। तिमी मलाई पनि बुझ्ने ट्राई गर न।
यो सबै कुरा तिमी अगाडि किन सोचेनौ कि?
तिमीलाई सबै थाहा छ त मेरो बारेमा।
म तिमीसँग धेरै चाहेर पनि झगडा गर्न सक्दिनँ हेर, because I love you so much. अनि अहिले आएर म तिमीलाई मेसेज देखाएर चाहिँ you know what दाइ प्लिज चाहिँदैन पानी, just get lost. I am gonna change the restaurant.
baby उसँग किन कराइरहेको? उसले के बिगार्दैछ तिम्रो?
What? बिगार्नु त तिमीले पनि केही बिगारेको छैन, बिगार्नु त मेरो बाउआमाले बिगार्दा छ नि। मेरो अर्को केटासँग बिहा गराइदिएछ and you like so okay with it.
त्यस्तो होइन बेबी, अब हामी कुरा गर्न गएको होइन त 2 वर्ष अगाडि मैले उहाँसँग कुरा पनि गरेँ, तर उहाँले नै मान्नु भएन। त्यसमा मेरो के दोष? म मेरो तर्फबाट सक्दो प्रयास त गरिरहेको छु तिमीलाई आफ्नो बनाउनलाई।
तर रनिस, तिमीले भनेको थियो तिमीलाई सिर्फ 2 इयर्स मात्रै चाहिन्छ, त्योभन्दा बेसी स्टिल अब कति कुर्ने कि म?
बेबी तिमीलाई थाहा छ त म ट्राई गरिरहेको छु भनेर।
एभ्री टाइम तिम्रो लागि रात दिन रोएर बस्नुपर्छ यार कि भोलिसँगै हुन्छ, भोलिसँगै हुन्छ। कति केटाहरूलाई रिजेक्ट गर्छु, कति बहाना गरिरहेको छु। म एमपिएच पढ्छु, म त्यसपछि फेरि ग्रेजुएट गर्छु, के के गर्छु, के के गर्छु, कति बहाना गर्ने कि। I'm just tired, म सक्दिनँ केही पनि गर्नु अब। मैले जति गरेँ गरेँ, अब तिम्रो तर्फबाट जे गर्छौ गर। I'm just leaving. तर याद राख होइन, शुक्रबार म दुलही बनेर मण्डपमा जान्छु, केटाहरू पनि आउँछ, जन्ती आउँछ। तिमी सिन्दुर लाउने अगाडि तिमी आउँछौ भने ठिक छ, नभए म तिम्रो मुख कहिले पनि हेर्दिनँ, म त्यही केटासँग बिहा गरेर जान्छु।
ए बेबी के भनिरहेको Baby?
I don't know anything. यो हात अहिले
यस्तो कुरा चाहिँ नगर के, यस्तो कुरा चाहिँ नगर, यस्तो कुरा गर्ने होइन के।
अब के भन्ने त अब जहिले सपना देखाउँछ, जहिले सपना देखाउँछ, काठमाडौँमा गएर पुल भएको घर बनाउँछु भन्छ, तर अहिलेसम्म केही गर्न छ?
ढेप गर्दैछु त म, गर्दैछु।
के गर्यो अहिलेसम्म?
तिमीलाई
के गर्यो अहिलेसम्म? केही भएको छैन।
आइफोन चलाउनु मन छ? आइफोन कार कार
जहिले यस्तो सपनै मात्र देखाएर बस्छ तिमी, गर्ने केही पनि होइन।
गर्दैछु, यता सुन त, गर्दैछु गर्दैछु।
तिमी मलाई थाहा छ,
हाम्रो घर बन्छ, भुइँचालोले घर गयो नि, घर बन्छ के, घर बन्छ, राम्रो ठुलो घर बन्छ।
भुइँचालोले घर पनि गइदिन्छ।
मेरो काम मिल्दैछ होइन, आउँदैछ, चिट्ठा पर्छ कि मलाई, चिट्ठा पर्छ, 20 दिनमा मलाई चिट्ठा पर्दैछ, काम मिलिसक्यो।
कहिले मिल्छ, कहिले मिल्छ तिम्रो घर? 20 दिनमा चिठा पर्छ। त्यो यो कुरा त कति सुनिसकेँ मैले, कति मात्र भयो, कति मात्र कुरा, यही कुरा कति मात्र।
यसपालि स्योरै हो कि चिट्ठा पर्दैछ। तिमी कारमा जान्छौ, आइफोन चलाउँछौ भएन, यो भट्टीसट्टी चलाउनु पर्दैन के हामीले।
नसुनाउ मलाई, नसुनाउ मलाई यो कुरा, नसुनाउ, नसुनाउ।
ए ओलो ओलो आसे
म भोलि नै गएर, म भोलि नै यो यहाँबाट जान्छु, छोरालाई पनि लिएर जान्छु, गाउँमा जान्छु, म गाउँमै बस्छु, तिमीसँग त भयो, बस्दिनँ अब।
मान न, मान न, मान न, मान।
अनुहार हेर नि त्यहाँ अनुहार, दिनभरि घाममा डढेर काले न काले हाँडी भइसक्यो।
किन कराएर? बल्ल बल्ल बेलुका आएको, माया पाइन्छ कि भनेको उल्टो गाली पो गर्छ।
यी पाइयो माया। त्यही माया गरेर आफ्नो के के सारा सपना छोडेर यस्तासँग बिहा गरेर आए। के गर्छ, कसरी पैसा कमाएर लिएर आउँछ, कसरी छोरालाई कसरी पाल्छ, केही थाहा छैन।
तिमीसँग बिहा गर्नुभन्दा त नि बरु मैले एउटा त्यो झाडु पोछा लाउनेसँग बिहा गरेको भए नि मलाई थाहा हुन्थ्यो क्या, पैसा कसरी कमाएर लिएर आउँथ्यो। मलाई यसो यो भट्टीको दिनदिनै कचकच यो साउन यो रक्सी बनाएर यसै बस्नु पर्दैन थियो, बुझ्यौ नि? मेरो पनि इच्छा छ क्या, मान्छेहरू गाडी चढेर हिँड्छ, के गरेर हिँड्छ।
नगर न, गर्दैछु त, के गर्ने, मान्छेहरू भेटिरहेको छु दिनदिनै, म चाहिँ चुप्प लाएर बसेको छु त, काम गर्दैछु त। यही छोरा तेरै लागि त हो नि।
हो, मेरै लागि हो, अहिलेसम्म सबै हो भएको मेरै लागि।
यत्रो
बिहा पनि यही भट्टीमा, बच्चा पनि यही भट्टीमा, भित्रेको पनि यही भट्टीमा, अर्को बच्चा पनि यही भट्टीमा हुन लाग्छ। योभन्दा केही हुन सक्दैन।
होइन, तँलाई मेरो विश्वास छैन क्या हो? गर्दैछु त।
के तिम्रो के विश्वास गर्ने नि अबसम्म पनि? विश्वास छैन अरे। त्यही विश्वास गरेर सब घरमा छोडेर भागेर फुत्त भागेर आएँ यहाँनिर गरमलाई के भनेर।
त्यस्तो होइन के, मैले भेटिरहेको छु, मान्छे भेटिरहेको छु। अब मेरो 20 दिन 25 दिनमा काम बन्नेवाला छ, त्यसपछि हामी कहाँ यो भट्टीमा हुन्छौँ त? गाडी चढेर हिँड्छौँ नि हामी पनि।
हिँड्यौँ खुबै गाडी चढेर। उहाँ पल्ला गरेर सबजनाले बिहा गरेर पुरा धुमधामसँग याके नेटी होटलमा बिहा गरेर कता कता घुम्न गइसक्यो। हामी भने चाहिँ यही भट्टीमा, छोरो पनि त्यही सरकारी स्कुलमा हाल तिमी छोरा पनि। अब स्कुल जाने बेला भइसक्यो।
कति गनगन गरेको, गर्दैछु त म सबै कुरा मिलाइरहेको छु त, सबैचोटि एकैचोटि आकाशबाट झर्ने हो र?
अनि यत्रो वर्ष भइसक्यो नि, अहिले मात्र भर्खर सुरु भयो।
गरिरहेको छु त, अब मिल्दैछ मेरो आज काम भयो, अब यही त हो नि।
हाम्रो दैनिकी यस्तै हुन्छ। छुट्टीको दिन निकै लामो लाग्छ हामीलाई। शनिबार कहिले पनि नआइदियोस् जस्तो हुन्छ। अब एक हप्ता पछाडि हाम्रो एसएलसीको एक्जाम छ। हामी भोलिदेखि कलेज स्कुल आउँदैछौँ। म उसलाई राम्रोसँग पढ है भन्दै घरतिर लाग्छु। म रातभरि उसँग कुरा गर्न मन लाग्छ, छटपटी हुन्छ। ल्यापटप खोल्छु, ल्यापटप अगाडि बस्छु, अनलाइनमा आउँछिन् कि केही कुरा सोधौँ कि जस्तो लाग्छ। र उनी पनि टुक्लुक्क आइपुग्छिन्।
बोलाउनु चाहिँ किन बोलायो?
के बाबु मम्मीले बिहे गरिदिन्छु भन्दैछ नि त, त्यही भएर बोलाएको।
अनि के जन्तीमा बोला नि त एकैचोटि। अनि किन के हेरे अब? कसलाई कोसँग बिहा गरिदिने?
अब
के रे कोसँग बिहा गरिदिने?
के र मेरो सानो साथीसँग।
कसको?
मेरो
कहाँको नि?
बाहिरबाट आएको।
बाहिरबाट एलियनसँग बिहा गर्न थाले?
अँ, उहाँबाट झरेर आयो नि त माथिबाट एकैचोटि।
अनि गर झन् मजा नि, हामी पनि जाने त्यहाँ स्पेससिपमा।
छैन, तँसँग गरिदिन्छु भने हो र तँसँग जानलाई।
अनि म जानु नपाउने?
अनि तँसँग गरिदिन्छु, तँलाई किन लान्थे?
जन्तीमा जानु परिहाल्यो म त।
सबै कुरा त जोक्स चाहिँ म जोकर हो तँलाई जतिखेर हाँस्नलाई।
लाइफले अलिक लाइटली लिनुपर्छ क्या, थाहा छ नि तँलाई। हेर्न घुरे कि उता हेरे हो कि मलाई घुरे हो?
तँलाई नै हेरेर धेरै राम्रो भएर।
अझ हेर्न त अनि फेरि फेरि उता हेर्छ।
त्यति राम्रो नै छैनस् के, धेरै मक्ख पर्नु पर्दैन।
अनि मैले सुने हो तेरो भाइबाट ग्रिन कार्ड होल्डर होइन, अनि भइहाल्यो नि त्यो ग्रिन कार्डले त्यहाँ जा, अनि त्यसलाई रेड कार्ड they, फेरि म आउँछु।
अँ।
अनि
You have to watch him while he plays. I'm so loving you. कस्तो माया लाग्छ होइन मलाई चाहिँ, किन होला है?
कि त अब माया गर्ने मान्छेलाई माया गरिदिनुहोस् त।
किन मैले तँलाई माया गरेको छैन? कति माया गर्छु तँलाई के?
अनि अरू सुना त के छ
के गर्नु यार, यस्तो त सबै त थाहा छ तँलाई। तँलाई थाहा नभएको के कुरा होला र मेरो?
भन्न।
छ नि एउटा नयाँ, तँलाई थाहा छ तर क्या मेरो घरको साइडमा बस्छ नि एउटा, त्यो निश्चल बस्नेतको साथी हो के, त्यो नयाँ हिरो हो कि त्यो।
को
अब डेब्यू गर्नु लाग्छ है फिल्ममा त्यसले।
यस्तो जे पायो त्यही गफ नगर है, त नगर।
सुन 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 सुन, you have to listen to this के।
हेर मलाई नेपाली फिल्म मनै पर्दैन।
मैले फिल्मको कुरै गरेँ होइन, तैँले कुरै बुझिनस् के।
के को
जहिले होइन कस्तो पर्खिलो लुकी लुकी हेर्छ क्या मलाई।
हो र?
अन्त हुनसक्छ, I know I'm beautiful.
राम्री लागेको होला नि
Okay, अनि के भन्यो कि अस्ति उसको लागि उसको भने क्या मेसेजै आएको थियो क्या, अनि भेट्न आइज भन्दै थियो क्या मलाई। के गरौँ, कस्तो जाउँ कि नजाउँ भइरहेछ। ह्यान्डसम छ काठमाडौँमा भयो।
त। यस्तो केटाहरूको पछाडि किन पर्छस् तैँले? हँ